सो हाई एभ्रिवान, म चाहिँ आज विन्टर फ्लावरको सिडहरू छर्दैछु। हाइब्रिडबाट पिटुनिया हो, F1 भेराइटीको डबलबाट। यस्तो हुन्छ है पिटुनियाको सिड चाहिँ। हेर्नुहोस्, मैले यहाँ नयाँ यो बल भेराइटीको गोदावरीहरू मैले यहाँ राखेको छु। यो चाहिँ कस्तो बाङ्गो बाङ्गो छ त, यसलाई यता यता गर्नुपर्छ बिस्तारै बाँध्दै बाँध्दै यसो गर्ने। यो सबै बल भेराइटीको। अनि यो चाहिँ नयाँ भेराइटीको है, यसको ग्रिन के भनेको थियो, यसको नाम मैले याद गरिनँ, तर त्यहाँ छ मसँग नोटमा छ, लेखेको छु। अनि यहाँ मैले नयाँ कुराहरू ल्याएको छु नि। अनि यो अर्किडहरू अस्तिदेखि लाभा यस्तो बट्टामा राखेको थिएँ नि, त्यो चाहिँ यो भनेको प्रिमुला हो। यसलाई दुई दिन यहीँ गाडेको छु, अलि दिन भएपछि निकाल्छु। अनि त्यसपछि यहाँ हेर्नु कोपिला लागेको योहरू हेर्नु त, गोदावरी, यो मल्टिफ्लोरा हो, यो डर्फमा एकदम। यी बेगोनिया पनि ट्युबरोसहरू फुलिरहेछ, झार पनि उम्रिरहेछ। यिनीहरूलाई नयाँ पटमा सार्नुपर्ने, हेर्नु न अब टाइम भ्याएको छैन। यसको यो पात कुहिएछ हौ, फालिहाल्नुपर्छ। यो अस्तिको पुरानोहरू पनि फुल्दै रहेछ, फुल्ने फुल्दैछ। यहाँ हेर्नु। अनि यहाँ मैले यी विन्टरको फ्लावरको सिडहरू छरेको छु। यहाँ पेन्सी, डबल पिटुनियाहरू छ कि यहाँ प्रिमुलाहरू, यहाँ खोले यस्तो थियो, F1हरू यहीँ राखेको छु। अनि यहाँ चाहिँ छ main ranunculus, the most expensive one त्यहाँ छ। यो अस्तिको सयपत्री यत्रो यत्रो भयो उम्रेर। यहाँको चाहिँ कतिको यो क्या आधी कल्चो जस्तो, यो अलिक माटो मिक्सरमा केही खराबी भयो। अलिक केही दिन अगाडि सारेको एजेलियाहरू, they are growing so well है। राम्रो राम्रो कलरको पनि रहेछ। अब अझै सार्छु। यो सालको नयाँ भेराइटीहरू, यो होचोमा बल भेराइटी देख्नु सक्नुहुन्छ, यो अग्लोवाला बल भेराइटी। यो आज दशमी जाने फुल सयपत्री।
के अरे घरभेट कार्यक्रममा हिँडेको, हिँड्दै हिँडो आम्मामा, बाटो त डेन्जर रहेछ त हौ। अनि यहाँ त के खजाना भेट्यो त यार, अन्त धेरै टिमुर त हो त यो, टिमुरी पाकेको रहेछ मात्रै। यहीँ पनि छ नि भेट्ने ठाउँ। टिमुर टिप्दै हुनुहुन्छ प्रदीप सर चाहिँ। पाक्ने सिजन हो नि त अहिले यो बोके टिमुर कि सिल टिमुर, बोके टिमुर भने जस्तो लाग्यो। काँडावाला क्या हो, रातो रातो छ नि यो सबै फल हो यसको। टिमुर खाने भने आउनुहोस्। के हो त सेजवान पेपर, यो टिमुर, टिमुरी। ओइ लडिन्छ र नि। सुत्केरी घरभेट गर्ने हिँडेको मान्छे टिमुर भेटेर यहाँ हेर्नु न लोभिएर।
जङ्गलमा मङ्गल।
टिमुर उयो के भन्छ, टिमुर पो टिप्न थाल्यौँ। जङ्गल त जङ्गल, बाघ भालु हुन सक्छ नि फेरि।
अघि स्याल देखेको न।
बाघहरू स्याल देख्यौँ हौ अघि बाटोमा, यति लामो थुतुनो थियो। यति लामो घर कसको, खासै हामी कसकोमा आएको कसकोमा आइपुग्यो जस्तो छ। यो गेट त मलाई मन पर्यो। जानु चाहिँ हामी, आउन चाहिँ हामी ठिकै ठाउँमा आइपुगिसकेछौँ। यही बाटोबाट ओह्रालो जानुपर्ने रहेछ। यहाँ एकजना यही 7 नम्बरको निगालेको दाईको घर रहेछ, डेरी पनि रहेछ यहाँ। यहाँ त इस्कुसहरू फल्नु थालेछ त, कति चाँडो नि। इस्कुस त बेच्ने बेला भएछ यहाँ। ओहो, इस्कुस फलेको देख्नुभयो? बाइक आउँदो रहेछ, रुट बाटो थाहा नभएर यहाँ तलतिर तलतिर भन्दै सोध्दै आइयो। धेरै तल रहेछ नि। त्यत्तिकै आजको दिनै खराब, दिन खराब। यहाँ त लिम्बू बस्ती कति धेरै रहेछ हौ, घरै घर, राम्रो रहेछ बस्ने ठाउँहरू। सास फुलेर सक्यो। नरिया हुनुहुन्छ यता हेर्दै, यहाँ त बस्ती टन्नै रहेछ नि, सानो हिँड्नेमा परिएन त। फाइनली आइपुग्यौँ हामी दुईजना। अब चाहिँ यहाँ सकेर अब घर होइन, हामी चाहिँ उता के भन्छ रविसम्म जानुपर्ने काम छ कि त्यहाँ। ओह, रविसम्म जानुपर्ने काम छ। यहाँ त कस्तो राम्रो ठाउँ रहेछ हौ यो, आज हामी आएको ठाउँ। पारी सबै देखिने ठाउँ क्या, भ्यूहरू राम्रो। रवि बजार देखाइदिउँ भनेको तपाईँलाई, हुस्सेले केही देखिएन। ऊ यो रवि कर्ण होटल पनि पो देखिएन त थुक्क। यहाँ प्रभा दिदीकोमा अहिले खाजा खाएर हिँड्यौँ है हामी चाहिँ। ल यो त तिहारमा फुल्ने रहेछ यो सयपत्री। ममा इस्कुसहरू कति धेरै, इस्कुसको मुन्टी। अफ गलेमा त हामी लाग्छौँ सराङतिर है त। यहाँ पछाडि भारी इस्कुसको हो कि कति भारी छ क्या इस्कुस पनि ल्याइयो, अगुवा इस्कुस। यहाँ पनि आकाश छ देख्नुभयो। यहाँ माथि नयाँ रिजोर्ट हो कि के भन्दैछ, रेस्टुरेन्ट। हिमाली डाँडा आऊ माथि हेर्नु, हिमाली डाँडा। ल हेर्नुहोस् हाम्रो बेगोनिया कस्तो बबाल फुलेको छ। यो धुपीले कस्तो राम्रो देखिने। यो साइडमा पनि छ नि फुल। हामी आइपुग्यौँ।